गाइज, न्यू डे न्यू भ्लगको साथमा म फेरि पनि ब्याक भइसकेको छु। आज चाहिँ हाम्रो यात्रा गोरेपानीसम्मको हुनेछ। के कस्तो हुनेछ सबै हरेक कुराहरू देखाउने छु होइन, बाटोमा जाँदा जाँदै। अब हाम्रो यात्रा चाहिँ यहाँ पोखराबाट सुरु हुन्छ, पोखरा लेक साइडबाट सुरु हुन्छ। हामी बाटोमा देखाउनेछौँ, अवश्य हेर्दै गर्नु होला। अन्तिम समय हेरेर साथ सपोर्ट दिनु पऱ्यो है, टक्क लाएर है। हामी चाहिँ अब रुमबाट निस्किन पर्ने हुन्छ। है चाहिँ बजिरहेको है त। ल निस्केको हामी अब। हामी चाहिँ अहिले चाहिँ रेस्ट समयमा छौँ। पारीबाट आएको हामी रोड। अहिले चाहिँ गाडी ओभर हिट भएर ओके चाहिँ गेस्ट अरे हाम्रो। हामी चाहिँ गोरेपानीसम्मको यात्रा हुनेछ आज, बाँकी अरू अरू दिन हुनेछ होइन। आज चाहिँ गोरेपानीसम्मको यात्रा हुनेछ है त। गरी हिँड्नेछौँ। अब लगभग 10 मिनटको गाडी यात्रापछि हाम्रो हिँडाइ चाहिँ हुनेछ। अहिले दिनको 12 भइसकेको छ होइन। अब लगभग नयाँ वर्ष सुरु भइसकेको छ। हो देख्न सक्नुहुन्छ त्यहाँ माथि त्यो कुहिरोमा भन्दा पनि माथि पुगिन्छ, डाँडाभन्दा पनि माथि पुग्ने हामी चाहिँ गोरेपानीसम्मको यात्रा हुनेछ आज चाहिँ हाम्रो यात्रा। अब के कस्तो हुनेछ हेर्नु होला होइन, अन्तिमसम्म हेर्दै गर्नु होला। म देखाउने छु के के कस्तो हुनेछ सबै होइन, हेर्नु होला टक्क लाएर। हिँडाइ सुरु भइसकेको छ है, अब हिँड्न थालिसकेका छौँ। गेस्ट पनि हिँड्न थालिसकेको छ। गाडी चाहिँ ओभर हिटिङको कारणले भएको छैन, हानेको छैन राम्ररी उकालोमा, त्यही भएर हामी चाहिँ हिँड्दै सुरु भइरहेको छ। अब हामी खाना खाने ठाउँ आइपुग्न लागिसकेका छौँ होइन। देख्न सक्नुहुन्छ बाटो यो ठुल्ठुलो डाँडै काँडा छ। नेपाल त्यही त नि, डाँडै काँडाले भरिएको ठाउँ हो नेपाल भने होइन। नयाँ वर्षको सबैलाई शुभकामना है। नयाँ वर्ष लागिसकेको छ अब करिब करिब सबै घुमघाम गर्दै फर्किँदैछन्, हामी चाहिँ जाँदैछौँ। ल हामी चाहिँ खाना खाने ठाउँतिर आइपुगेछौँ। बजार, गेस्ट हाउस सबै है। हामी चाहिँ अब लगभग 4 घन्टा हिँड्नुपर्छ होला सायद है। भाइ ल हामी चाहिँ गोरेपानीतिर आइपुगिसकेका छौँ। टक्क लगाएर देख्न सक्नुहुन्छ है। हामी चाहिँ गोरेपानीको साइडतिर, म चाहिँ गोरेपानीतिर इन्ट्री गरिसकेको छु। अब यतातिर देख्न सक्नुहुन्छ पुरै गाउँ है, गोरेपानीतिर गाउँ, सेतो लाली गुराँस अनि यो पिङ्क टाइपको लाली गुराँस छ। रेडमा छैन, रेडमा खासै देखेन मैले आदेखिको। गोरेपानी एक्ज्याक्ट लोकेसनमा चाहिँ पुगेको छैनौँ है हामी, त्यही पनि यो भर्खर स्टार्टिङ पोइन्टमा छ। चेकपोस्ट हो, यहाँ चेकपोस्ट चेकिङ हुँदो रहेछ। अब हामी चाहिँ हिँड्दै जानेछौँ। ल उतिर माथितिर है जानुपर्ने चाहिँ। लाली गुराँसको वा आउँछ क्या, दुई कलरको छ। लाली गुराँस त डेन्जर छ है, देख्न सक्नुहुन्छ डेन्जर। ल है त गाइज, हामी चाहिँ फाइनल्ली गोरेपानीको गाउँ आइपुगिसकेका छौँ। एक्ज्याक्ट ठाउँ चाहिँ अब लोकेसनमा चाहिँ, एक्ज्याक्ट लोकेसनमा चाहिँ आइपुगेको छैनौँ होइन हामी। अब यहाँ चाहिँ हामी बस्ने होटल, अब भोलि चाहिँ हामी जुन लोकेसनमा जाने हो भोलि गइन्छ। आज चाहिँ यहाँ होटलमा बसिन्छ किनकि आज थाकेछ। उहाँ चाहिँ बल खेल्दो रहेछ के अहिले जोस जाँगर लगायो भने गइन्छ होला सायद पनि, त्यहाँ देख्न सक्नुहुन्छ। अब म चाहिँ यहीँ छु होइन, ट्याक्क लाएर तपाईँहरूले सिन चाहिँ मलाई नि अक्काकै म नि घुम्न आयो होइन, पहिले फर्स्ट टाइममा आयो मलाई होइन। हेर्नु न डेन्जर लाली गुराँस छ, सेतो अनि पिङ्क कलरको होइन। हेर्नु न लाली गुराँसै लाली गुराँस पुरै। अहिले चाहिँ म अलि लेटमा भएको छु किनकि अहिले भनेको लाली गुराँस झर्ने बेला हो, पौड्ने बेला हो यो झर्ने बेला। यो चाहिँ व्हाइटमा छ है, यहाँ व्हाइटमा सबै उ भइसकेको छ है। त्यो सबै लाली गुराँसै लाली गुराँस हो। वाउ, बिहान the scene है, देख्न सक्नुहुन्छ है।
देख्न सक्नुहुन्छ गाइज, मान्छेहरू डेन्जर आउँदैछन् है। अझै नि यो चाहिँ गोरेपानी पुनः हिल होइन, मर्निङ भ्यू। यो चाहिँ अन्नपूर्ण भयो ठ्याक्कै। यसको पछाडि जानेछौँ हामी एक्लो, त्यो उता माथि भयो है। देख्न सक्नुहुन्छ। आउनु पऱ्यो है घुम्न है त। ल कस्तो हुन्छ, हामी सर्टकट सानो सानो क्लिप्स पनि बनाउनेछौँ अब केही बेरमा। लाली गुराँस अझै पनि बाँकी छ, आउन सक्नुहुनेछ है त। ल है, हामी चाहिँ अहिले पुनैलबाट सिधै ब्लकमा आइरहेका छौँ। देख्न सक्नुहुन्छ भ्यू होइन, अन्नपूर्ण र माछापुच्छ्रे भ्यू होइन, देख्न सक्नुहुन्छ। डेन्जर न्यु इयरमा डेन्जर मान्छे छ यहाँ त। मान्छेको भिड डेन्जर हुन्छ। यो चाहिँ सनराइजको लागि है, मर्निङ सनराइजको लागि देख्न सक्नुहुन्छ डेन्जर भिड छ होइन मान्छेहरू। क्यामेरा राख्ने ठाउँ पाएको छैन राम्ररी, देख्न सक्नुहुन्छ। अन्त सनराइजको लागि हेर्नु भ्यू पनि यस्तो डेन्जर आयो क्या, वा आउँछ भ्यू पनि। फेरि सिधै गोरेपानी पुनैलबाट है हामी चाहिँ सिधै गोरेपानीदेखि पुनैल 3200को हाइटमा छौँ अहिले चाहिँ हामी।
क्यामेरा चाहिँ अलि राम्रो हुनुपर्ने रहेछ कि हाम्रो यतातिर चाहिँ। अब हिजो गाली खाएर घुम्ला। ग्रुप फोटो खिच्नै मन पराउँदो रहेछ कि अलग अलग ठाउँको छ।
ल है, यही सनराइजको लागि चाहिँ यहाँ मान्छेहरू डेन्जर छ है, देख्न सक्नुहुन्छ मान्छेहरू भिड सनराइजको लागि है। भ्यू है भ्यू, भ्यूको साथमा म यता मान्छेहरू देख्न सक्नुहुन्छ। यस्तो सनराइज हेर्नको लागि, यही सनराइज हेर्न मान्छेहरू देख्नुहुन्छ भिड डेन्जर छ है। यो चाहिँ राइन ए मान्छे डेन्जर है। यो चाहिँ गोरेपानी पुनः हिलतिर डेन्जर मान्छे छ है। यही सनराइजको लागि यो सब लाली गुराँस पनि छ अझै नि, लाली गुराँसहरू देख्न सक्नुहुन्छ यतै है। यही लाली गुराँस र सनराइजको लागि मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। म चाहिँ यता छु टक्क लाएर, जाडो जाडै छ अहिले पनि। माछापुच्छ्रे अब यो अन्नपूर्ण भयो अहिले, यता धौलागिरी, यो अन्नपूर्ण पछाडिको है। यो चाहिँ हामी जानुपर्ने चाहिँ यो ठ्याक्कै हिमाल पछाडि। अब ठ्याक्कै 6 दिन लाग्छ है। है त 6 दिनसम्म सकेसम्म म सबै भिडियोहरू भ्लगमा राख्नेछु, सबैले माया गरेर हेरिदिनु होला है त। हामी चाहिँ पुनः हिलबाट है तल लागिसक्यौँ, मान्छेहरू देख्न सक्नुहुन्छ अझै पनि छन् यहाँ। हामी चाहिँ अब तल होटलतिर लाग्नुपर्ने हुन्छ, फोनमा चार्ज पनि सकिन लागिसक्यो। अब हामी चाहिँ जाँदैछौँ है त। नाइस, एक नाइस छ है, हेर्नु देख्न सक्नुहुन्छ लाली गुराँस लाली गुराँस। हामी चाहिँ गोरेपानीतिर छौँ है, देख्न सक्नुहुन्छ ए गाइस होइन। अब हामी चाहिँ ढिलो भइसकेको छ, म चाहिँ दौडिनु पर्ने हुन्छ अब ए गर्दै होइन, कहाँ हो बाटो थाहा छैन है। नाइस छ है भ्यू चाहिँ। गोरेपानी कुनै पनि घुमेर आइयो। अब हामी भ्लगको अन्तिम अन्तिम चरणमा छौँ होइन, किनकि अब यहीँसम्म हो नि त मेरो डेस्टिनेसन भनेको लोकेसन, एक्ज्याक्ट लास्ट लोकेसन भनेको यहीँसम्म हो। अब म चाहिँ भिडियो भ्लग गर्न चाहन्छु, त्यसैले अब नयाँ नयाँ भिडियो चाहनुहुन्छ भने भिडियो सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु नभुलिदिनु होला। यति भन्दै मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। यति भन्दै मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। टक्क लाएर है त गाइज, बाई बाई एभ्री वान। फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ है त, बाई।